म चाहिँ होइन, तँ पुग्छस् घर। म हिमाल असै बोल्दैछु, तँ कहाँ छस् भन्।
ए मूर्ख, अपराधीले पनि कहिले पुलिसलाई म कहाँ छु भनेर जानकारी दिन्छ?
मलाई त हाँसै उठेर आयो।
त्यही माथि असैले धम्की दिने मलाई। हेर बाउ, हाम्रो त आइजिपी सँगै ठाडो लिन्छ। जागिर नखाने भए धम्की देऊ, नत्र गुड बाई।
डरले फोनै राखिदियो।
नाठे एउटा असैले धम्काउने मलाई।
त्यही त, ऊभन्दा ठुलो हल्दारले त धम्काउन सकेको छैन, नाथे असैले धम्काएछ। मलाई त हाँसै उठेर आयो त। ए साथी हो, कस्तो गाह्रो भयो जस्तो भयो मलाई त। अलि मान्ल्याउ न, टुच्चा तानेर फिटाउनु।
हुन्छ फिटान, जुन दिन तेरो बाउले 10 लाख बोकेर आउँछ अनि मात्रै हुन्छ फिटान।
ए ल्याउँछन् 10 लाख। ए मैले अहिले भर्खर जाली बोल्ने मान्छेलाई नपारेँ कि अझै पर।
अर्कालाई बोल।
हेर, मेरा बाले 10 लाख त 10 रुपियाँ पनि लिएर आउँदैनन्।
पैसा आएन भने त बाँच्दैनस्।
झन् रमाइलो, माथि स्वर्गमा गइन्छ, दिउँसै माल तानेर फिटान भएर हिँडिन्छ।
अब पैसा कमाउने मौका सधैँभरि आउँदैन, यो एउटा राम्रो चान्स छ। अब के गर्ने हो तिमीहरू आफै विचार गर।
छैन भन है बुढा, छैन भन। यिनलाई पैसा दिनु त कुकुरलाई मासु पैँचो दिए जस्तै हो।
छैन क्या दाइ, अब सहरको घर त उधारमा बेचेर आएँ, अब भयो भए त तिमीलाई छ भनिहाल्थेँ नि मैले। होइन त बुढी?
हो त नि।
त किन डराएको? तँलाई मैले झुटा बोल्छु जस्तो लाग्यो? एउटै आमाको छोरो तँ भाइ म दाइ, तँलाई कहिले फटा कुरा गर्छु म? मान्छे एकदम राम्रो छ, 20% ब्याज दिन्छ। ट्याममा ब्याज लिन गएन भनेदेखि चाहिँ अलि रिसाउने रहेछ, रिसा खालको रहेछ। सञ्जय रामले उता पारियो 15,000 16,000 ब्याज महिनामा लिँदो रहेछ। अब अलिकति पैसा लगानी गर, त्यस पछाडि पिँढीमा यस्तो गरेर यस्तो गरेर खुट्टो हल्लाएर यसो गरेर ब्याज खाएर बस्यो। कस्तो लाग्छ तँलाई कुरा?
ए पार्वती, मान्छे त ठिकै छ जस्तो छ त, दिउँ दिउँ।
दिन चाहिँ दिनी, तर यिनको हातमा चाहिँ होइन नि, सिधै उसैको हातमा लडिदिने।
होइन के सल्लाह गरिरह हो? अब तिमीहरूकै ढुँडी परे पैसा यसो चलाइदिउँ भनेर आयो, अब नदिने भए हिँडीमा।
छ नि दाइ, पैसा किन नहुनु, सबै पैसा घरमै छ।
एकछिन है, म पैसा लिएर आउँछु।
बुहारी भनेर के गर्नु दाइ, सुहारी जति छे।
बुहारी सुहारी जस्तो भएर के गर्नु, भाइ हर्रो भन्दा टर्रो छ, दाइलाई पैसा छैन भन्यो।
अहिले पो छैन भनेको थिएँ, अहिले बिर्सेछु नि त।
हेर सुन्तले, म सदरमुकामबाट फर्केर आउँदा तँलाई राम्रो खालको ढाकाको चोली र सिफनको साडी ल्याइदिन्छु भनेर गएको, फर्केर नआउने भयो आमा।
धत, त्यस्तो नि बोल्छन्? हामी पुलिस भएको के काम भयो र? तपाईँहरू चिन्ता नलिनुहोस्, धुर्मुसेलाई म आधै लिएर आउँछु। तपाईँ पनि मसँग हिँड्नुहोस् त।
बुढा होसले जाऊ है, पुलिसलाई खबर गर्यो भनेर तिमीलाई पनि अपहरण गर्लान्।
हामी छैनौँ, हामी।
दारी बा, बा फेरि फोन आयो।
ए बा, जे भने नि हस् भन्देऊ, हुन्छ भन्देऊ है, पुलिस आउँछ भनेर नभनिदेऊ। फेरि झुक्किएर भन्लाउ र धुर्मुसेलाई केही गर्ला नि बा तिनीहरूले। जसले मेरो धुर्मुलाई अपहरण गरे हो त्यसलाई भेट्नु नपाउँछ। घाँटी यहाँ किन भन्छ मलाई?
भर्खर मुला सागले पुलिस लिएर हिँड्यो होइन, सब रिपोर्ट आउँछ, तर कसैले भेट्न सक्दैन। 10 लाख चाँडै चाहियो, त्यतिको लागि फोन गरे। बाई।
ए कति चाँडो बाई भने त्यो पैसा लिएर आउँदाखेरि मलाई अर्को लुगा पनि ल्याइदिन्थे कि, यो त बनाएर
फेरि पनि म भन्छु, 10 लाख ल्याइनस् भने तेरो छोरो रहन्न, तेरो छोरोलाई मारिदिन्छु म। र फेरि पनि भन्छु, पुलिसलाई साथ लिएर हिँड्यो भने राम्रो हुन्न।
मुला साग।
हो असै साहब, मेरो ज्वाइँलाई यही घरमा अपहरण गरेर राखेको रहेछ। हो
केटा हो, ओ केटा, घरलाई चारैतिरबाट घेरा। ओ अपहरणकारी, बाहिर निस्की,
छिटो निस्की।
पुलिसले चारैतिरबाट घर घेरा हालिसक्यो, बाहिर निस्की। तै होइनस् धुर्मुसेलाई अपहरण गर्नेको नाइके?
मैले कहाँ हुने हजुर, म त यो अपहरण सम्बन्धी नाटक सुनेर बसिरहेको थिएँ भित्र। भोलि तपाईँले पनि सुन्नुभयो, खोलिदिन्छु।
हेत्तेरी, गलत ठाउँमा पो आइएछ। ल जाऊ केटा जाऊ,
असै साहब, फेरि त्यही मान्छेको फोन आयो।
उठाउनुहोस्।
हस्
मुला सागजी, त्यसरी अरू अरूको घरमा नजाऊ न। अनि यसरी पुलिस लिएर हिँड्दाखेरि आफ्नो आयु पनि छोटिँदैछ भनेर ख्याल गर्नुहोला। हस् त मुला सागजी, गुड बाई।
असै साहब, हामी यसरी हिँड्या त त्यो सबै कुरा थाहा पाइसकेको रहेछ त्यसले।
भनेपछि हाम्रो बारेमा कोही मान्छेले ती अपहरणकारीहरूलाई जानकारी दिइरहेछ। केटा हो, चारैतिर हेर। केटा हो, ओइ समात समात,
ए समात्न त्यसलाई।
तै होइनस् अपहरणकारीहरूलाई हाम्रो बारेमा जानकारी दिने?
मैले कहाँ जानकारी दिनु, मैले त घर कुराको चल्लो मारेको है। अनि बाले म पुलिस लिएर आउँछु भनेर भन्नुभएको थियो। अनि मैले तपाईँहरूलाई एक्कासी देखेँ अनि म भागेको।
ए तेरिका, तातो एक गिलास दुध खान्जेल त बस्दिनु।
अब तातो चिसो जे खाँदै पनि म यहाँ भन्दा एकछिन बस्न सक्दिनँ। फटस।
म मरिकन जान्दिनँ। नआइकन लु कहाँबाट जानुहुन्छ हेर्छु नि म पनि। कहाँबाट जानुहुन्छ लु हेरौँ। यसो छेक्छु नि।
आइस छेकिहालिस् नि, उता गइसक्यो। मुखा आएको ब्याज फुत्क्यो। बुढाइ त्यस्ता छन् के, ट्याम ट्याम भनेका छन्, ट्याममा नआउनाले।
खोइ त ब्याज प्रसाद, खोइ ब्याज प्रसाद।
यी यहाँ छन् ब्याज प्रसाद। अब भित्र गएर प्याज खाऊ।
तिम्रा ससुरा बाहुन र दिनभरि कुर्रा बस्नलाई ओ गइसके जाऊ।
ओ ब्याज प्रसाद, ओ ब्याज प्रसाद पर्ख। ए राजु बाबु, दौड दौड दौड, कुद कुद कुद।
ब्याज खानेलाई ठुलो मुख आ गरेर बसेको थियो होइन?
तेरो मुख कुच्याइदिन्छु नि, रिस उठिरहेको धेरै किचकिच नगर।
ए बाउ, ए बाउ, पर्ख्याउनु, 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 हेत्तेरिका, पर्ख्याउनु, पर्ख्याउनु।
के भयो? ठ्याक्कै 10 लाख छ हजुर, ल लिइदिनु पर्यो। के रे 10 लाख रे? बाटो बाटोमा पैसा लिने के म फाइनेन्स हो? अहिले यहाँ बाटोमा कसैले देखेर लुट्यो भने के गर्ने? लिन्न म तिमीहरूको पैसा।
ए बाउ, ए बाउ, ए बाउ, ठुलो गल्ती भयो बाउ, माफ गर्नुहोस् बाउ। यो लुवाले बोल्नै जान्दैन, त्यसलाई भात मार। खै पैसा ले।
दिन चाहिँ दिनी, तर यिनको हातमा चाहिँ होइन नि, सिधै उसैको हातमा लडिदिने।
अब तिमीले दियो नि उहाँलाई नि दिने हो, मैले दिएँ नि उहाँलाई।